टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शिशिरजी, नमस्ते।
नमस्ते। अनि तपाईँ यहाँ?
म यहीँ सपिङ गर्न आउँछु। अनि तपाईँ नि?
म पनि कहिलेकाहीँ यही कम्प्लेक्समा सामान किन्न आउँछु। बाइ the way, तपाईँलाई खुसीको खबर छ, तपाईँले त्यो इन्सुरेन्सको पैसा चाँडै पाउँदै हुनुहुन्छ।
Thank you.
अब यत्रो पैसा पाउँदै हुनुहुन्छ, thank यूले मात्र कहाँ पुग्छ र, ट्रिट पनि चाहियो नि।
भन्नुहोस् न, कहिले के ट्रिट दिनु पर्यो?
अहिलेलाई एक कप कफी मात्र भए पुग्छ। ओके, लिउँ।
कसलाई हेर्नुभएको?
त्यहाँ मेरो एकजना मित्र आउनुभएको रहेछ। म उहाँलाई भेटेर आउँछु है। नमस्ते सङ्गीतकारज्यू।
नमस्ते नमस्ते।
ल ह्यान्डसेक गरौँ। अनि
बाटोमा भेटिने मान्छे आज रेस्टुरेन्टमा भेट्नुभयो नि।
म पनि तपाईँलाई यही प्रश्न सोध्नेवाला थिएँ।
म यहाँ सधैँ चिया पिउन आउँछु।
अच्छा, तपाईँलाई यहाँको चिया मनपर्छ?
होइन, मलाई यहाँ काउन्टरमा बस्ने केटी मनपर्छ।
अरे वाह, तपाईँले कसरी थाहा पाउनुभयो काउन्टरमा बस्ने केटी राम्री हुनुहुन्छ भनेर?
अरे सर, म जन्मजात अन्धो होइन नि। म पहिले पर्फ्युम पसलमा काम गर्थेँ, त्यसैले आइमाईको सौन्दर्य उसले लगाउने पर्फ्युमबाटै थाहा पाइन्छ। तपाईँलाई मेरो कुराको विश्वास लागेन जस्तो छ। मेरो अगाडि टेबलमा बसेको केटीको पहिरन साधारण छ, तर मान्छे असाधारण राम्री हुन्छ।
अद्भुत ज्ञान छ यार तपाईँमा, उहाँ साँच्चै राम्री हुनुहुन्छ। ल सङ्गीतकारज्यू, म साथीसँग आएको छु, अहिले लाग्छु। तपाईँ आनन्दले चिया पिउनुहोस्, फेरि भेटौँला है। ल ह्यान्डसेक।
डेटिङमा आउनुभयो जस्तो छ नि गर्लफ्रेन्डसँग।
ओहो, तपाईँ पनि। ओके, टेक केयर। चिया पिउनुहोस् है आनन्दले। ल।
नेपाल दाई, नेपाल दाई, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
हामी तपाईँको अन्तर्वार्ता लिन आएका हौँ। बसौँ है त।
ए ल,
ए हजुर, नेताहरूले जस्तै कुर्सी देख्ने बित्तिकै थपक्क बसिहाल्नु हुँदैन, यसरी नै खाडलमा परिन्छ।
अब हामी अन्तर्वार्ता सुरु गरौँ।
कति दिनुहुन्छ
के दिनुपर्ने?
पैसा अन्तर्वार्ता दिएको?
नेताहरूसँग हामीले इन्टरभ्यू लिँदा उनीहरूले उल्टै पैसा दिन्छन्, तर तपाईँ त हामीसँग उल्टै माग्दै हुनुहुन्छ।
यही त फरक छ त। एक भ्रष्ट मान्छेले तपाईहरूलाई पैसा दिन्छन् अन्तर्वार्ता दिनको लागि, तर एक सच्चा र इमान्दार मान्छेले तपाईहरूलाई खोज्दैन, तपाईहरू आफै खोज्दै जानुहुन्छ, मलाई जस्तै। ठिक छ, म तपाईहरूलाई अन्तर्वार्ता दिन्छु। तपाईहरू राष्ट्रको चौथो अङ्ग, म राष्ट्रको सच्चा नागरिक। एकचोटि राष्ट्रगान गाइदिनुस् न, म सित्तैमा इन्टरभ्यू दिन्छु। के भयो, अन्तर्वार्ता लिने होइन त? गाउनुस् न।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची
महाका, प्रकृतिका कोटि कोटि।
के भयो, आउँदैन? यहाँ कुरो राष्ट्रगानको मात्र होइन, राष्ट्रगानसँग जोडिएको राष्ट्रताको हो। तपाईहरू जस्तो मान्छेलाई राष्ट्रगान थाहा छैन? हँ? मेरो अन्तर्वार्ता लिन आउने? जानुस् तपाईहरू, जानुस् भनेको। अझ किन मेरो अनुहार हेरिरहेको? जानुस्, पहिला राष्ट्रगान सिकेर आउनुस्, राष्ट्रगानसँग जोडिएको राष्ट्रता सिकेर आउनुस्, अनि त्यसपछि मेरो अन्तर्वार्ता लिन आउनु। कस्तो कस्तो मान्छे हुन्छ यार। सुतिरहेको मान्छेलाई।